परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामीहरू सबलाई प्रेम गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसै कारणले प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरी युट्युबमा, अन्य सामाजिक सञ्जालमा जहाँ जहाँबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, तपाईँहरूलाई थाहा छ, एउटा कुरा म तपाईँहरूलाई सोध्न चाहन्छु। तपाईँ बिरामी हुनुभयो भने दुई ठाउँ मध्ये एक ठाउँमा कहाँ जान चाहनुहुन्छ? अस्पतालमा वा चर्चमा? अस्पतालमा वा चर्चमा? प्रियजनहरू, अहिले भन्दाखेरि तपाईँ सबै चर्चमा भन्नुहुन्छ होला, तर यहाँ सङ्गति छुटिसकेपछि चर्चमा त जाउँला न, पहिला अस्पतालै जाउँ भन्नुहुन्छ होला। त्यो समय अनुसारको जवाफ हामीले दियौँ भने हामी चाहिँ सत्यवादी हुँदैनौँ। अब फेरि पनि तपाईँ बिरामी हुनुभयो भने चर्चमा जान चाहनुहुन्छ कि चर्चमा? अस्पतालमा भने डाक्टरकोमा जान चाहनुहुन्छ कि चर्चमा? कतिपय मानिसहरूले बिरामी भइसकेपछि चर्चमा जानुपर्छ, अस्पताल जानु हुँदैन, निको हुन्छ, प्रभुको बेइज्जत हुन्छ भनेर भन्दछन्। कतिपय मानिसहरूले होइन, चर्चमा कहाँ निको हुन्छ र अस्पतालमा जानुपर्छ, अस्पतालमा डाक्टर हुन्छ भनेर भन्दछन्। अब के चाहिँ कुरा गर्ने? तपाईँलाई पनि यो समस्या आएको छ, तपाईँले प्रार्थना गर्नुपर्छ, निको हुन्छ, चंगाई हुन्छ, प्रार्थना गर्नुपर्छ भन्दै गर्दाखेरि मानिसहरूले तपाईँलाई के सोध्छन् भने, उसो भए अस्पताल बन्द गरिदिए भयो त, होइन? बबी तपाईँले सुनिरहनु भएको छ, उसो भएदेखि अस्पताल बन्द गरिदिए भयो त, तपाईँ बिमारी हुनुहुन्छ भने प्रार्थना गर्दाखेरि चंगाई हुन्छ? चंगाई हुन्छ? हुन्छ भने उसो भए अस्पताल चाहिँदैन, बन्द गरिदिए भयो त? प्रश्न त्यस्तो छ। यस्तो प्रश्न समाजमा आइरहन्छ। यस्तो प्रश्न मान्छेले तपाईँलाई सोधिरहन्छ। तपाईँ भन्नुहुन्छ चर्चमा लानको लागि पो यिनीहरूले त्यहाँ चर्चमा येशूको नाममा चंगाई हुन्छ भनेर भन्छन् त, कहाँ चर्चमा चंगाई हुन्छ? उसो भए अस्पताल किन खोलेको? उसो भए क्रिस्चियन कन्ट्रीहरूमा त्यत्रो त्यत्रो ठुला अस्पताल किन खोलेको? चर्चमै गए भइहाल्थ्यो नि मान्छे। तपाईँको केही जवाब छ? प्रियजनहरू, आज यस्तै यस्तै प्रश्नको सन्दर्भमा, कुराहरूको प्रसङ्गमा हामी आज नयाँ कुरो तपाईँलाई त्यो उत्तरहरू जवाफ दिन मिल्ने कुरा के भन्नुपर्छ, के हो वास्तवमा भन्ने कुराको सन्दर्भमा आज हामी कुरा गर्नेछौँ। नयाँ स्वादमा। तपाईँहरूलाई छाकै पछि नयाँ नयाँ खानेकुरा खुवाइरहेको छु है जस्तो लागिरहेछ मलाई। अब आज पनि तपाईँलाई नयाँ स्वादमा, तपाईँले कहिले यो सुनेको पनि छैन होला, तर कतिले सुन्नुभएको होला, म घमण्ड गर्दिनँ। तर तपाईँ कतिजनाले सुनेको होला, कतिजना छैन होला। तपाईँलाई भन्न सक्छ, उसो भए प्रार्थना गर्दा नै सबै ठिकठाक हुन्छ भने त्यो मण्डली किन चाहियो? अनि प्रभु येशू नै जीवनको पानी हुनुहुन्छ भने यो सबै पानी, खाने पानी किन चाहियो? प्रभु येशू नै जीवनको रोटी हुनुहुन्छ भने यो खेतीपाती किन गर्नु पर्यो? प्रभु येशूले नै सबै रोग चंगाई गर्छ भने त्यो अस्पताल किन खोल्नु पर्यो बेकारमा? यो डाक्टर किन पढ्नु पर्यो? त्यसकारण आज हामी यही बारेमा कुरा गर्दैछौँ, चंगाईसँग सम्बन्धित। आज चाहिँ भाइ हामी चंगाईसँग सम्बन्धित कुराकानी गर्दैछौँ। चंगाई, हामीले चंगाईको कुरा गर्दैछौँ। आज चंगाईको बारेमा हामीले तपाईँसँग कुरा गरेको कति हप्ता भइसक्यो? सबभन्दा 2 हप्ता भइसक्यो। आज तेस्रो हप्तामा हामी छौँ। चंगाई हुने कुराहरूको बारेमा हामी कुराकानी गर्दैथ्यौँ। सबभन्दा पहिला हामीले सुरुको दिनमा हामीले के भनेका थियौँ, चंगाई किन हुँदैन भनेर कुराकानी गर्दै थियौँ। चंगाई नहुने कारण चाहिँ क्षमा र चंगाई सँगसँगै जानुपर्छ। हामी क्षमा नै दिँदैनौँ, कहाँको चंगाई हुन्छ? चंगाई हुन चाहेर क्षमै दिएको हुँदैन निस्वार्थ प्रकारले, त्यसै कारण चंगाई नभएको भन्दै थियौँ हामीहरू प्रियजनहरू। दोस्रो हप्तामा हामी के भन्दै थियौँ त भन्दा विश्वासै छैन कसरी चंगाई हुन्छ, अथवा अविश्वासको कारण चंगाईको सम्भावना कम हुन्छ भनेर हामीले कुराकानी गर्दै थियौँ योभन्दा अगाडि, हो कि होइन? प्रभु येशूले पनि तिम्रो अविश्वासको कारणले गर्दा चंगाई नभएको भनेर भन्दै हुनुहुन्थ्यो। अब उसो भए चाहिँ आज तेस्रो भागमा चाहिँ हामी चंगाईसँग सम्बन्धित तेस्रो भागमा चाहिँ हामी के हेर्नेछौँ, येशू र डाक्टरहरू। येशू एकातिर, डाक्टरहरू एकातिर, अब बिरामी अर्कोतिर, बिरामी बिचमा परेको छ। येशूतिर जाउँ कि डाक्टरहरूतिर जाउँ? ल अब हेर्नुहोस् है, के हो त यो? तपाईँले यसको बारेमा तपाईँले बुझ्नु जरुरी छ, किनभने समाजमा यस्ता प्रश्नको उत्तरहरू तपाईँले दिन जरुरी छ। तपाईँले उत्तर दिनुपर्ने ठाउँमा म आइपुगेको हुँदिनँ, म यता कुनामा बसेको हुन्छु, तपाईँ त्यहाँ सहरमा बस्नुभएको छ। त्यसकारण यो वचन मलाई भन्दा तपाईँलाई धेरै खाँचो परेको छ।
धेरै आवश्यकता परेको छ। त्यसले गर्दाखेरि तपाईँले यो वचन आज सुन्नुपर्नेछ, सबैलाई आवश्यक छ। त्यसकारण आजको वचनको शीर्षक रहेको छ, चंगाईको तेस्रो भागको शीर्षक रहेको छ येशू र डाक्टरहरू। अब यसमा तपाईँलाई म केही 5-6वटा पोइन्टबाट तपाईँलाई यो बारेमा म केही सिद्धान्तहरू के हो त यो भन्ने कुराहरू बताउन चाहन्छु। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने डाक्टरहरूको पुण्य पेसा, डाक्टरहरूको पेसा चाहिँ कस्तो हो त? पुण्य हो। पुण्य भनेको असल पेसा हो। जति पनि डाक्टरहरूले गर्छ नि काम, त्यो सबै असल काम हो। मानिसहरूलाई निको पार्ने काममा लागेका छन् उनीहरू। मानिसहरूको चाहिँ के भने कति कति ठाउँमा उनीहरूले घिन नमानी, लाज नमानी, एकदम चाहिँ शानसँग एकदम चाहिँ उनीहरूले सेवा दिइराखेका हुन्छन्। प्रियजनहरू, मान्छे कहाँ बिमारी भएको छ केही उनीहरूलाई लाजको कुरो छैन, केही छैन, उनीहरूले सुई सुई सेवा दिन्छन्। यो त एकदम पुण्यको काम हो। पुण्य भनेको के भने एकदम असल काम हो। डाक्टरहरूको पेसा चाहिँ के पेसा हो त? असल पेसा हो भनेर भनिएको छ। किनभने हामी परमेश्वरप्रति आभारी छौँ, किनभने उहाँले हामीलाई डाक्टरहरू दिनुभएको छ, डाक्टरहरू दिनुभएको छ। उनीहरूको पेसा अत्यन्तै महत्त्वपूर्ण छ, पुण्य छ, पुण्यपूर्ण छ, राम्रो छ, आशिषित छ। किनभने धेरैजसो डाक्टरहरू प्रेम र करुणाका साथ मानव पीडालाई कम गर्ने प्रयास गर्छन्। सुन्नुहोस् है फेरि, म अस्पताल जान्छु होइन, म अहिले अस्पतालमा अलिक गइरहेको छु, दुई चारजना डाक्टरले पनि देख्ने बित्तिकै मास्क लगाएर हिँड्छु, तैपनि चिन्ने भए। जब डाक्टरको अगाडि जान्छु अनि त्यसपछि बुवा बुवा भएर कुरा गर्छन्, अलि धेरै बेरसम्म बस्नु कि जस्तो पार्छ। तर फेरि अर्कोले अर्को आइरह आउन लाइनमा बसिरहेको हुन्छ, बोली के यस्तो राम्रो बोली बोल्छन्, यस्तो राम्रो चाहिँ के भने व्यवहार गर्छन्, बुवा हजुरलाई के भयो? सबै डाक्टरहरू पहिला पहिला जाँदा थियो बुढा बुढा डाक्टर हुन्थे, अहिले चाहिँ सबै छोराछोरी छोराछोरी यस्तो भन्ने खालका डाक्टर चाहिँ एकदम कलिला कलिला जेएनजीहरू छन्। सबै डाक्टर त जेएनजी। अस्ति मैले ओहो हाम्रो त डाक्टरहरू सबै जेएनजी पो रहेछन् भनेको त हाँस्दै थिएँ। अनि प्रेमले करुणाले व्यवहार गर्छन्। त्यसो गरेपछि के हुँदो रहेछ त भन्दाखेरि रोग पीडा जुन छ नि दुखाइ अघि कम भइसकेको हुन्छ। त्यसकारण प्रियजनहरू, रोग निको हुनको लागि प्रेम र करुणा महत्त्वपूर्ण छ भन्ने कुरा उनीहरूले कहाँबाट थाहा पाए? बाइबलबाट थाहा पाए। प्रभु येशू प्रेम गर्नुहुन्छ, करुणा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ भन्ने कुरा मनमा परिसकेपछि, तपाईँलाई त्यो महसुस भइसकेपछि तपाईँको त्यो रोग कम भएर जान्छ। त्यो प्रभु येशूले दिनुभएको त्यो मन छ नि मानिसहरूलाई। केही त येशू ख्रीष्टका भक्तहरू पनि हुन्छन्, डाक्टरहरू केही त येशू ख्रीष्टका भक्त पनि हुन्छन् जसले बिरामीको आत्मिक भलाइको पनि चिन्ता गर्छन्। जो प्रभु येशूको भक्त हुँदैन उसले त अब रोगको लागि मात्रै कुरा गर्छन्, तर जो प्रभु येशूका भक्त हुन्छ उसले अझ एक्स्ट्रा काम गर्छ। येशू आफै सधैँ पहिलो र उत्कृष्ट महान चिकित्सक हुनुहुन्छ। येशू नै सबैभन्दा पहिलो महान चिकित्सक हुनुहुन्छ। प्रभु येशू पहिलो डाक्टर हुनुहुन्छ। उहाँले कसरी उपचार गर्नुपर्छ भन्ने उहाँलाई थाहा छ। लुकाको 10:34 भनिएको छ, उसले घाउमा तेल र दाखमद्य हाल्यो, पट्टी बाँध्यो र सरसहयोग गर्यो। भन्नुको मतलब के हो त भन्दाखेरि घाउमा तेल हाल्ने, पट्टी बाँध्ने, सरसहयोग गर्ने, सफा गर्ने, यो काम चाहिँ के त भन्दा प्रभु येशूले सुरु गर्नुभएको छ। सामरीको कथा तपाईँले हेर्नुभएको होला। 1 तिमोथी 5:23 पनि हामीले हेऱ्यौँ भने पानी मात्र नपिउ तिमी, तिम्रो पेटमा चाहिँ समस्या छ, त्यसकारण कहिलेकाहीँ दाखमद्य पिउने गर भनेर भनेको छ। दाखमद्य पिउने गर भन्दाखेरि अहिलेका मानिसहरूलाई चाहिँ दाखमद्य पिउने गर भन्नु परेको छैन हामीले। किन? किनभने हामी जति जति झोल पदार्थ, झोल औषधि खान्छौँ दाखमद्य पिएकै हुन्छौँ, किनभने हरेक झोल पदार्थमा दाखमद्य हालेकै हुन्छ। त्यसकारण दाखमद्य पिउने गर भएर भनेको कुरा चाहिँ अहिले हामीले औषधिको रूपमा दाखमद्य हालेको औषधि झोल पदार्थ खाएकै हुन्छ। प्रायः जसो हरेक झोल पदार्थ झोल औषधिमा दाखमद्य मिसाएको हुन्छ प्रियजनहरू। त्यो बेला त केही हुँदैन थियो नि त। अनि त्यो बेला चाहिँ औषधिको रूपमा, लाग्ने रूपमा होइन, औषधिको रूपमा पिउने गर। त्यो पनि भन्न खोजेको के त भन्दा त्यो बेलामा चाहिँ के भने औषधि पनि प्रयोग गरिँदो रहेछ। डाक्टर, परमेश्वरको वचनै डाक्टर, यानि कि प्रभु येशू पछि पावल पनि डाक्टर। अनि मत्ती 9:12 हामीले हेऱ्यौँ भने स्वस्थलाई डाक्टरको आवश्यकता पर्दैन, बिरामीलाई मात्रै पर्छ भनेर भनिएको छ। त्यसैले त प्रभु येशूले डाक्टरको एउटा चाहिँ उपमा दिनुभयो, डाक्टर र बिरामीको सम्बन्ध कस्तो हुनुपर्छ भनेर। जो बिमारी छ उसलाई डाक्टरको खाँचो पर्छ, साँचो डाक्टर त मै हुँ प्रभु येशूले भन्नुभयो।
त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने जो मान्छेले डाक्टरको काम गर्छ नि, त्यो मान्छेले पुण्यको काम गरिराखेको हुन्छ। डाक्टरको काम भनेको के हो? रोग निको पार्ने। रोग निको पार्नु भनेको कति प्रकारको रोगहरू हुन्छ मानिसहरूका, आत्माका रोग, त्यस्तै गरिकन शरीरका रोग, अनि विभिन्न प्रकारका सङ्कटहरूबाट आएका रोग, डिप्रेसनका रोग, विभिन्न प्रकारका झै झगडाबाट निम्तिएका समस्याका रोग, विभिन्न प्रकारका रोगहरू हुन्छन्। ती रोगहरू निको पारिदिने मान्छे महान हुन्छ। अथवा सुई लगाउने मात्रै डाक्टर होइन नि, रोग निको पार्ने डाक्टर हो। रोग निको भनेको के हो? तपाईँलाई चाहिँ के भने डिप्रेसन छ, तपाईँलाई काउन्सिलिङ गरेर डिप्रेसन मुक्त गरिदियो भने त्यो पनि डाक्टरै हो, तपाईँलाई रोग निको पार्यो। त्यसकारण जुनसुकै डाक्टरले काम गरोस्, सेवाको लागि काम गर्छ, अनि त्यो चाहिँ पुण्यको हुन्छ। र सबैभन्दा पहिलो डाक्टर चाहिँ प्रभु येशू नै हुनुहुन्छ। सबैभन्दा पहिलो डाक्टर प्रभु येशू नै हुनुहुन्छ। अर्थात् फेरि पनि हामी विचार गरौँ, परमेश्वरले यो डाक्टरहरू बन्नको लागि डाक्टरले के गर्छ? औषधि नै लेख्छ। के औषधि लेख्छ? कहाँबाट आयो त्यो औषधि? औषधि के त्यो डाक्टरले बनायो अथवा कम्पनीले बनायो भन्ला? कम्पनीले चाहिँ कहाँबाट बनायो? हावाबाट बनायो? त परमेश्वरले के त भन्दाखेरि कुन कुन जडीबुटीमा, कुन कुन झारपातमा, कुन कुन औषधि के के को लागि तत्त्व राखिदिनु पर्छ भन्ने कुरा एकदम ठिक ठिक प्रकारले झारपातहरूमा औषधि राखिदिएको छ। तपाईँ हामी चाहे झोल औषधि खाउँ, चाहे चक्की औषधि खाउँ, सबै औषधि त झारपातबाटै आएको हुन्छ। अन्त झारपात चाहिँ कसले बनायो? परमेश्वरले बनाउनु भयो। परमेश्वरले यो झारपातमा यो जडीबुटी, यो औषधि बस भनेर त्यो प्रकारको महत्त्वपूर्ण झारपात बनाइदिनु भयो र त्यो पत्ता लगाएर मानिसहरूले अब योबाट यो निको हुँदो रहेछ भनिसकेपछि के भयो त भन्दाखेरि अनि त्यो जान्ने भएपछि अनि डाक्टर भयो। तर पनि डाक्टरले गरेको काम के हो त? पुण्य काम हो, राम्रो काम हो। फेरि पनि अर्को के त भन्दा डाक्टरहरूको डाक्टर को हो? प्रभु येशू हुनुहुन्छ। ओके, त्यसैले अर्को कुरा हामीले विचार गर्नुपर्ने कुरा के छ त भन्दा येशू दिव्य डाक्टर हुनुहुन्छ। दिव्य डाक्टर, येशू कस्तो डाक्टर हुनुहुन्छ? दिव्य। दिव्य डाक्टर भनेको के हो? येशूले त्यस्ता रोगहरू निको पार्नुहुन्छ जहाँ पृथ्वीका डाक्टर र असहाय मानिसले निको पार्न सक्दैनन्। डाक्टरहरूले निको पार्न नसक्ने र पृथ्वीका डाक्टरहरूले जतिसुकै ठुलो डाक्टर होस् त्यसले निको पार्न नसक्ने रोग परमेश्वरले पार्न सक्नुहुन्छ, प्रभु येशूले पार्न सक्नुहुन्छ। त्यसैले उहाँ दिव्य डाक्टर हुनुहुन्छ। दिव्य भनेको डिभाइन, डिभाइन भनेको दैवी शक्ति भएको डाक्टर। जति पनि डाक्टरहरू छन् नि यहाँ अस्पतालमा, तिनीहरूमा दैवी शक्ति छ र छैन? उनीहरूमा केही शक्ति छैन। बिचरा पढेर पढेर घोकेर घोकेर आएर चाहिँ उनीहरूले गर्छन्। अनि हामी यहाँ चाहिँ डाक्टरमा जाँचाउन गयौँ भने त्यो डाक्टरै नभएका विद्यार्थीहरू पनि आएर लुसु लुसु जाँच्न आउँछन्, अनुभव गर्न आउँछन्, सिक्न आउँछन्। ती सिकेर गरेका ती दिव्य केही होइनन्। तिनीहरू त के भनेदेखि, तिनीहरू त के भने संसारमा भएका पृथ्वीका डाक्टर हुन्। तर प्रभु येशू त दिव्य डाक्टर हुनुहुन्छ, स्वर्गीय डाक्टर हुनुहुन्छ, सबै कुरो शक्ति भएको, सबै उपाय भएको डाक्टर प्रभु येशू नै हुनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ के भने उहाँलाई उद्धारको कार्य सुम्पिँदा यस्तो शक्ति दिनुभयो। भनेको मतलब येशूलाई प्रभु परमेश्वर पिताबाट उहाँले शक्ति पाउनुभयो। उद्धारको कार्य गर्न आउँदाखेरि आश्चर्य कर्म गर्ने, जस्तो सुकै रोग पनि निको पार्न सक्ने शक्ति लिएर प्रभु येशू आउनुभयो। येशूले हाम्रो शरीरलाई लिनुभयो, त्यसैमा पाप र शैतानको प्रभुत्व अन्त पनि गर्नुभयो। हेर्नुहोस् है, सबैभन्दा ठुलो रोग के हो त भन्दा अहिले तपाईँलाई रुगा लागेको सबैभन्दा ठुलो रोग हो? होइन। त के हो त? ज्वरो आयो, त्योभन्दा अलि ठुलो रोग, त्योभन्दा अलि ठुलो रोग, ज्वरोभन्दा अलि ठुलो रोग के हो? तपाईँलाई अलि केही भयो होला, अथवा क्यान्सर भयो, सबभन्दा ठुलो रोग। अनि क्यान्सरभन्दा ठुलो रोग चाहिँ के हो त? एड्स भयो होला, ठुलै रोग। अरू अरू के के रोगहरू, ठुल्ठुला रोगहरू छन्, ती रोगहरू निको पनि हुन सक्दैनन्, गाह्रो न गाह्रो हुन्छ भएर भन्छ, कतिले निको परेका पनि छन्। ती ठुल्ठुला रोगहरू छन्, तर सबैभन्दा ठुलो रोग त त्यो पनि होइन। संसारमा पृथ्वीमा कुनै पनि मान्छेलाई सबभन्दा ठुलो रोग लाग्यो भने कुनै पनि डाक्टरले निको पार्न सक्दैन। त्यो सबैभन्दा ठुलो रोग भनेको के हो त भन्दा काल आएर आक्रमण गर्ने रोग। काल आएर तपाईँलाई जाउँ भन्छ, चप्पल समात्छ, बोकेर लगिहाल्छ, त्यही चाहिँ सबभन्दा ठुलो रोग हो मान्छेको। तर त्यसलाई कसले जित्न सक्ने? कसैले सकेन। त्यसैले कसले जित्न सक्छ? सबभन्दा ठुलो डाक्टर कहाँ जानु पर्यो नि त त्यसबाट छुट्नको लागि। त्यो चाहिँ कसले तान्छ? रोग ल्याउने को? पाप र शैतान। तर त्यसलाई निको पार्ने के हो? पृथ्वीको डाक्टर हो? होइन। कसले पार्छ त भन्दाखेरि हाम्रा डिभाइन दिव्य डाक्टरले पार्नुहुन्छ। दिव्य डाक्टर भनेको को? उहाँ प्रभु येशू नै हो। हालेलुया।
पृथ्वीका डाक्टर भनेको के हो? तलका डाक्टर। दिव्य डाक्टर भनेको के हो? माथिको डाक्टर। त्यसकारण तलका डाक्टरले के गर्छ? तल तलका रोग निको पार्छ। माथिको डाक्टरले माथि माथिको रोग निको पार्छ। तल र माथि भनेको के हो? तलका साना साना रोग निको पार्ने डाक्टर तलका डाक्टर हुन्, अनि फुच्चे फाचे डाक्टर। माथिको डाक्टर भनेको एकदम ठुलो डाक्टर, दिव्य डाक्टर, उहाँकामा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले प्रियजनहरू, हाम्रा प्रभु येशू साँच्चैको दिव्य चिकित्सक हुनुहुन्छ। हाम्रो शरीरलाई उहाँले सम्पूर्ण कुराहरूबाट स्वतन्त्र गर्न सक्नुहुन्छ, पापबाट, मृत्युबाट। अनि हामीलाई उहाँले आफ्नो मन्दिर पनि बनाउन सक्नुहुन्छ। 1 कोरिन्थी 6:15 भन्छ, 19 पनि भन्छ। आज पनि धेरैजसो डाक्टरहरूले के गरेका हुन्छन्? असाध्य रोग ठहर गरेका बिरामीहरूलाई येशूले निको पार्नुहुन्छ, अथवा डाक्टरहरूले निको पार्न नसकेका असहायहरू जुन छ नि, डाक्टरै असहाय हुन्छ, म सक्दिनँ, घर जानुहोस् बस्नुहोस् भनेका हुन्छन्। तर त्यसपछि चर्चमा गएर प्रार्थना गर्दा प्रभु येशूले निको पारेका हुन्छन्। मानिसहरूले जस्तै क्षयरोग, पक्षघात, अन्धोपन, बहिरोपन आदि कुराहरू चाहिँ डाक्टरले निको पार्न सक्छ होला, तर प्रभु येशूले खोजिराखेका छन्। तर मानिसहरूले यदि डाक्टरले यस्तो रोग निको पार्छ भने मानिसहरूले येशूलाई चाहिँ किन खोज्नु? थोरै मात्र बिरामीहरू येशूलाई खोज्न जान्छन् किन? धेरै जसो डाक्टरमा जान्छन्, तर थोरै जसो मात्रै प्रभु येशूलाई खोज्न जान्छन् किन? किनकि प्रियजनहरू हेर्नुहोस्, धेरै बिरामीहरू येशूलाई खोज्दैनन्, किनभने उनीहरू अझै पनि पृथ्वीका उपायहरूमा नै लागिराखेका हुन्छन्, जस्तो औषधि, डाक्टर, विज्ञान आदिमा। पहिलो प्राथमिकता उनीहरूले डाक्टरलाई दिएका हुन्छन्, येशूलाई दिएको हुँदैन। अझ किन त भन्दाखेरि उनीहरूले धेरै जसो भरोसा डाक्टरलाई गर्छन् पृथ्वीका, येशूलाई गर्दैनन्। जहाँ हामी डाक्टरलाई भरोसा गर्छौँ धेरै, डाक्टरले काम गर्छ। जहाँ जसलाई हामी विश्वास गर्छौँ र धाउँछौँ त्यसले नै काम गर्छ। तपाईँ सिडिओ अफिसमा जानुभयो भने खानेपानीमा काम बन्छ। तपाईँ चाहिँ के भने बिजुली विद्युत प्राधिकरणमा जानुभयो भनेदेखि कुलमानलाई भेट्नुहुन्छ। अहिले त मन्त्रालयमा गएर भेटिन्छ। त्यस्तै तपाईँ विद्युत प्राधिकरणमा बिजुलीको पैसा तिर्न जानुपर्छ भने तपाईँ चाहिँ मालपोत कार्यालयमा जानुभयो भने बिजुलीको पैसा तिर्न आएको भनेर लिन्छ, उसले तिर्न सक्नुहुन्छ? सक्नुहुन्न प्रियजन। त्यस्तै गरिकन प्रियजन, हामी डाक्टर जुन प्रकारको पृथ्वीका डाक्टरहरूमा जान्छौँ, पहिलो प्राथमिकता दिन्छौँ, अनि जुनसुकै रोग पनि त्यही निको हुन्छ भनेर हामी विश्वास गर्छौँ। त्यो भ्रम हो, भ्रम हो प्रियजन। किनभने हामी त्यहीँ जान्छौँ, त्यहीँ विश्वास गर्छौँ, तर प्रभु येशूमा विश्वास गर्दैनौँ। जहाँ अघि म के भन्दै थिएँ, जहाँ हामी धाउँछौँ त्यसैले नै सेवा दिन्छ। हामी अस्पताल जान्छौँ त अस्पतालले सेवा दिन्छ। म यहाँ हाम्रो नजिकै 2 किलोमिटरमा अस्पताल छ, त्यहाँ जान्छु, तिनीहरूले सेवा दिन्छ। म होइन तिमी कहाँमा आउँदिनँ भन्यो भने उनीहरू अस्पतालका मान्छे हो, फलानु मान्छे बिरामी भएर आएन, हामीले सेवा गर्न पाएनौँ भनेर अस्ति रोइरहेको थिएँ भनेर भन्थे एकजनाले। हो, मैले पत्याउँदै पत्याइनँ। म चाहिँ अब त्यहाँ बिरामी भइरहेको छु, म चाहिँ अब भरतपुर जान्छु, यहाँ आउँदिनँ भनेर भनेको। डाक्टर बसेर कुनामा त्यहाँ पार्खालमा बसेर रोइरहेको थियो डाक्टर। किन भनेको त एकजना तालुकेले आएर म अर्को हप्ता आउँछु भन्थ्यो, आउँदिनँ भनेर खबर पठाएछ, मलाई रुन मन लाग्यो भन्छ। हुन्छ त्यस्तो? कदापि हुँदैन। त म भरतपुर गएँ, त्यहीँको डाक्टरले मलाई सेवा दिन्छ। म यहाँ आएँ टाढीमा, त्यसैको डाक्टरले दिन्छ। म चाहिँ के भनेदेखि अब काठमाडौँ गएँ, त्यहीँको डाक्टरले सेवा दिन्छ। त्यस्तै हामीहरू पृथ्वीको डाक्टरकोमा जान्छौँ भने त्यही पृथ्वीको डाक्टरले सेवा दिन्छ। त येशूले सेवा दिनुपर्ने कारण बन्छ त? म चाहिँ के भन्छ काठमाडौँको अस्पतालमा गएँ भने भरतपुरको अस्पतालमा मेरो साथी छ डाक्टर, उसले चाहिँ मलाई सेवा दिन सक्छ त? सेवा दिने दरकार पर्छ त? पर्दैन। आवश्यक पर्छ? पर्दैन। त्यस्तै हामी पृथ्वीका डाक्टरकोमा धाउँछौँ भने प्रभु येशूकामा हामी धाउन छोड्छौँ भने प्रभु येशूले सेवा दिनुपर्ने आवश्यक केही पर्छ त? पर्दैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि मानिसहरू के गर्छन् त भन्दाखेरि देखेको कुरामा बढी धाउँछन्। त्यहाँ औषधि पाउँछ, त्यस्तो पाउँछ, डाक्टरले हेर्छ, छुन्छ, यस्तो गर्छ, मिसिनमा हाल्छ, सबै कुरा जाँच्छ। मानिसहरूले यस्तो किसिमको चाहिँ काम गरेर चाहिँ जान्छन्। तर येशूबाट उपचार पाउनको लागि के हुनुपर्छ? येशूबाट उपचार पाउनको लागि पाप स्वीकार गर्नुपर्छ, पाप त्याग्नुपर्छ र चाहिँ के भने जीवित विश्वास गर्नुपर्ने आवश्यक छ। जसरी डाक्टर पृथ्वीको डाक्टरकोमा जाँदाखेरि के गर्नुपर्छ? पर्चा लिएर जानुपर्छ। बिना पर्चा हुन्छ? पर्चा लिएर जानुपर्छ, पैसा लिएर जानुपर्छ। अनि त्यस्तै गरिकन के भनेदेखि साथी पनि लिएर जानुपर्छ होला, नत्र कहाँ त्यहाँ हुन्छ र? हुँदैन नि। त्यस्तै प्रभु येशू डाक्टरकोमा जाँदाखेरि के दिनुपर्छ? त्यो पनि त पर्चा लानु पर्यो नि, पर्चा लानु पर्यो। अनि के के सामान चाहिन्छ त्यो लानु पर्यो। त्यो सामान चाहिँ के हो त? पहिला विश्वासको पर्चा चाहियो, त्यसपछि पाप स्वीकारको पर्चा चाहियो। त्यस्तै गरिकन के भनेदेखि आफ्ना पापहरू त्यागेको पर्चा, क्षमा दिएको पर्चाहरू बोकेर जानु पर्यो। अनि न डाक्टरले हेर्छ। पर्चा नभई डाक्टरले हेर्छ? पर्चा सर्चा छैन अनि त्यसै गएर मेरो जाँच्दै भन्यो भने डाक्टरले जाँच्छ?
जाँदैन प्रियजनहरू। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने दिव्य चिकित्सककोमा जाँदाखेरि पनि जसरी पृथ्वीको डाक्टरकोमा जाँदा हामी पर्चा बोकेर जान्छौँ, त्यो पर्चा चाहिँ त्यहाँ उसमा रजिस्ट्रेसनमा किन्न पाउँछ प्रियजनहरू, त्यो पर्चा नबोकिकन हुँदैन, पर्चा बोकेर जान्छौँ। त्यस्तै गरिकन त्यो पर्चा दिव्य डाक्टरकोमा पनि जाँदाखेरि त्यो बोक्नुपर्छ। त्यो पर्चा भनेको के हो? विश्वास हो। त्यो पर्चा भनेको के हो? क्षमा हो। त्यो पर्चा भनेको के हो? पश्चाताप हो। त्यो पर्चा भनेको के हो? पापलाई स्वीकारेको हो। त्यो पर्चा भनेको के हो त भन्दा प्रभु येशूमा विश्वास गरेको कुरा हो प्रियजनहरू। किनभने परमेश्वरले हामीलाई असल प्रकारले बनाउन चाहनुहुन्छ, असल बनाउन चाहनुहुन्छ। के बनाउन चाहनुहुन्छ? 1 कोरिन्थी 6:19 भन्छ, तिमीहरू शरीर हौ, पवित्र आत्माको मन्दिर हौ। परमेश्वरले हामीलाई उहाँको आफ्नो मन्दिर बनाउन चाहनुहुन्छ। मत्ती 4:24 चाहिँ उहाँले के भन्नुहुन्छ? उहाँले सबै प्रकारका रोगहरू निको पार्न चाहनुहुन्छ। हामीहरूमा भएका सबै प्रकारका रोग निको पार्न चाहनुहुन्छ। त्यसैले त प्रभु येशूले भन्नुभएको छ, पृथ्वीको राज्य जस्तो छ स्वर्गमा त्यस्तै पृथ्वीमा आओस्। यदि स्वर्गको राज्य पृथ्वीमा आयो भनेदेखि हामी बिरामी हुनुपर्छ? पर्दैन। लुका 6:19 भन्छ, सबैजनाले उहाँलाई छुने प्रयास गरे, किनभने उहाँबाट शक्ति निस्किरहेको थियो। मत्ती 9:35 भन्छ, येशूले प्रत्येक रोग र पीडा निको पार्नुभयो। यसको मतलब के हो त? प्रभु येशूमा कुनै पनि त्यस्तो किसिमको अभाव छैन, सबै कुरो पाइन्छ। मर्कुसको तपाईँ 5:34 हेर्नुभयो भने, छोरी तिम्रो विश्वासले तिमीलाई निको पार्यो भनेर शान्तिमा जाऊ भनेर प्रभु येशूले भन्नुभएको होइन? त्यसकारण हाम्रा प्रभु येशू 2 नम्बरमा हामीले हेऱ्यौँ भने दिव्य चिकित्सक हुनुहुन्छ। उहाँमा नै हामी असल प्रकारले जानुपर्छ पर्चा बोकेर प्रियजनहरू, अनि उहाँले निको पार्नु हुनेछ। प्रियजन, निको पार्नु हुनेछ। प्रियजनहरू, यो के भन्छ अघि मैले भन्दा पापलाई स्वीकार गर्न सक्ने कुनै म विचार गर्दै थिएँ प्रियजनहरू, मान्छेलाई धेरै जसो रोगहरू उनीहरूको पापको कारणले आउँछ, पापको कारणले आउँछ प्रियजनहरू, पापको गल्तीको कारणले। पाप भनेको के हो? गल्तीको कारणले प्रियजनहरू। जस्तो कि उदाहरणको लागि तपाईँ गल्ती के गर्नुहुन्छ त? टाइममा खानुहुन्न, खान पायो भने ढ्वाप्पै खानुहुन्छ एक बोरा, भनेपछि अलि पछि के हुन्छ? ग्यास्ट्रिक हुन्छ, झाडा पखाला लाग्छ, अनि अस्पताल जानुपर्छ, बान्ता पनि हुन्छ रातभरि। अनि खानेकुरा तेल हालो टन्न, जिब्राले कस्तो माग्छ, यसो जिब्रालाई सोध्यो, जिब्रैले कुरा गर्यो, जिब्रैले योजना बनायो, त्यस प्याट्ट पारेर खायो। अनि त्यो चाहिँ के हो त? गल्ती हो, गल्ती। पाप भनेको गल्ती हो प्रियजनहरू। तपाईँको पापको तपाईँ अब खाएको खाइ गर्नुभयो, छिनछिनमा खानुभयो भने पेट हुर्र बढेर आउँछ। अनि पेट बढेर आएपछि के हुन्छ? कोलेस्ट्रोल पनि त्यही हुन्छ, डायबिटिज पनि त्यही हुन्छ, प्रेसर पनि त्यही हुन्छ, त्यही सारा दुनियाँ जुका पनि त्यही लाग्छ। त्यो चाहिँ अनि के प्रार्थना गर्नु? पापले गर्दाखेरि आएको हो, गल्तीले गर्दा। त्यसकारण प्रियजनहरू, डायबिटिज, प्रेसर, यस्ता कुराहरू के भनेदेखि धेरै जसो रोगहरू, नाम अहिले किन भनेर समय ल्याउँ, धेरै जसो नामहरू प्रियजनहरू हाम्रो पापको कारणले आउँछ। पापको कारणले भनेको हाम्रो गल्तीको कारणले आउँछ, जे गर्नु हुँदैन त्यही गरेको कारणले आउँछ। एकजना मान्छेलाई के भएको थियो भने कलेजो एकदम फाटेको थियो, कलेजो फोक्सो जम्मै फाटिसकेको रहेछ। किन फाटेको रहेछ त भन्दा उसको के भएर फाटेको रहेछ? बिचरा बिचरा किन भन्नु पर्यो? 10 वर्षदेखि रक्सी धोकेको धोकै गरेछ, पाप गरेछ, त्यो पापको फल उसले प्राप्त गरिरहेको छ। त्यसकारण प्रियजनहरू, पाप गर्न भएन। पाप जसले गर्दछ उसले के गर्न पाउनेछ? दण्ड पाउँछ, दण्ड। त्यसै गरेर प्रभु येशूले पनि भन्नुभयो, जसले पाप गर्छ उसले दण्ड पाउँछ। यो पृथ्वीमा त पाउँछ दण्ड, रोगको कारणले गर्दा माथि गइसकेपछि सदाको लागि दण्ड पाउँछ पापको कारणले। पाप गर्ने बित्तिकै मानिसहरूले दण्ड पाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो चाहिँ त्यसैले गर्दा हामी हाम्रो पापहरू छोड्नुपर्छ, त्याग्नुपर्छ, समाप्त गर्नुपर्छ, मानिलिनुपर्छ, अनि प्रभु येशूकामा घुँडा टेक्नुपर्छ, अनि परमेश्वरले त्यो सबै निको पारिदिनुहुन्छ। हालेलुया। तपाईँ डाक्टर, पृथ्वीको डाक्टरमा जानुहुन्छ, पृथ्वीको डाक्टरकोमा जानुहुन्छ, तपाईँलाई छाती दुखो भनेर, ए तपाईँलाई त टिबी लागेको रहेछ भनेर टिबीको औषधि लेखिदिन्छ। ल तपाईँलाई टिबी लागेको छ, रक्सी सक्सी चुरोट नखानु है भनेर भन्छ, औषधि लेखिदिन्छ। हस् डाक्टर साहब भन्नुहुन्छ, तपाईँ घरमा आउनुहुन्छ, रक्सी चुरोट कसले छोड्छ त्यो डाक्टरले भनेर हुन्छ, भन्नुहुन्छ त औषधि पनि खानुहुन्छ, रक्सी चुरोट पनि खानुहुन्छ। फेरि जानुहुन्छ डाक्टरकोमा, अनि डाक्टरले भन्छ तपाईँलाई रक्सी चुरोट नखानु भनेको होइन हो, तर मैले छोड्न सकेको छैन। डाक्टरले के गर्नु? त्यसकारण प्रियजनहरू, हामीले पापलाई छोड्नुपर्छ। रोग निको हुनलाई नै पाप त्याग्नुपर्छ, त्याग्नु, नत्र भने रोगले समातिरहन्छ। तपाईँलाई के भने अघि भनेको के रोगले ऊ लागेको छ, के रोग लागेको छ भन्दै थिएँ मैले, जे होस् एउटा रोग लागेको छ, अनि तपाईँ त्यो नखा भन्यो भने खाइरहनुहुन्छ भने त्यो रोगले तपाईँलाई छोड्दैन।
त्यसकारण प्रभु येशू के हुनुहुन्छ? प्रभु येशूमै जाउँ, प्रभु येशूमै जाउँ, किनभने प्रभु येशू दिव्य चिकित्सक हुनुहुन्छ। ओके, तेस्रो पोइन्टमा के भन्छ त भन्दा प्राकृतिक र दिव्य उपचारको भिन्नता। उता प्राकृतिक उपचार र दिव्य उपचारमा के के भिन्नता छ त? अथवा यो पृथ्वीको डाक्टरले गर्ने उपचार र प्रभु येशूले गर्ने उपचारमा के भिन्नता छ? के के कुरामा प्रभु येशूले उपचार गर्नुहुन्छ, के के कुरामा डाक्टरले उपचार गर्छ? हेर्नुहोस् है, अब हेर्नुहोस्, अब मानिसहरूले उसो भएदेखि अस्पताल बन्द गरिदिउँ, गर्नु किन बनेका त भन्ने कुराहरू आउँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ। पृथ्वीका डाक्टरहरूले प्राकृतिक औषधिहरू प्रयोग गर्छन्। हेर्नुहोस् है, पृथ्वीका डाक्टरहरूले प्राकृतिक औषधि प्रयोग गर्छन्, त्यो पृथ्वीबाटै पाउँछ र परमेश्वरले तिनको प्राकृतिक गुण अनुसार काम गर्नुहुन्छ। फेरि पनि म भन्छु, पृथ्वीका डाक्टरले के प्रयोग गर्छन्? प्राकृतिक औषधि प्रयोग गर्छन्। त्यो प्राकृतिक औषधि परमेश्वरले नै बनाउनु भएको छ त्यो स्रोत। अनि उनीहरूले औषधि त प्रयोग गर्छन्, तर त्यो औषधि सँगसँगै त्यो बिरामीको शरीरभित्र पसेर ठिकठाक पारेर बाहिर निस्किँदैनन्, दिन्छन् सकियो। तर भित्र पसेर सम्पूर्ण शक्ति अनुसार काम गर्ने ती प्राकृतिक औषधिहरूको गुण अनुसार काम गर्नको लागि शक्ति चाहिँ परमेश्वरले दिनुभएको हुन्छ नि। बुझ्नुभएको कुरा? तपाईँले खाएको औषधि सँगसँगै शक्ति लिएर डाक्टर पस्छ? पस्दैन। सुई लगाइदिन्छ, त्यो सुईबाट त्यो प्वालबाट डाक्टर भित्र पसेर त्यता कहाँ बिग्रेको छ सबै मिलाएर बाहिर निस्किन्छ? निस्किँदैन। सुई मात्रै हालिदिन्छ, जाऊ भन्छ। तर त्यो शक्ति, त्यो औषधि, त्योले काम गर्ने शक्ति चाहिँ कहाँबाट आयो? डाक्टरबाट आयो? आएन। र फ्याक्ट्रीबाट आयो? आएन। कहाँबाट आयो त? परमेश्वरको त्यो सृष्टिबाटै पाएको छ त्यो झारले, त्यो वनस्पतिले। अनि हो त्यसलाई परमेश्वरले पहिला नै भनिसक्नु भएको छ, तँ भित्र पसिस् भने रोग निको पार्ने शक्ति तँमा हुनेछ। परमेश्वरको योजना। त्यसकारण प्रियजनहरू, यी डाक्टरहरू जन्मिनुभन्दा भन्दा पहिला नै डाक्टर जन्मिसकेका थियो। त्यो हो प्रभु येशू, त्यो परमेश्वर। परमेश्वरलाई थाहा थियो कुन खाँदा के हुन्छ भनेर सबै परमेश्वरले सबै टक्क लेखेर दिइसक्नु भएको छ, यानि कि पृथ्वीमा उपलब्ध गराइदिनु भएको छ। त्यसैलाई मानिसहरूले प्रयोग गर्छ, त्यो प्राकृतिक चिकित्सक हो। तर हाम्रा प्रभु येशू दिव्य हुनुहुन्छ, दिव्य। त्यसैले परमेश्वरको उपचार पूर्ण रूपमा दिव्य छ। उहाँले पहिला नै औषधि बनाइसक्नु भएको छ। अनि उहाँले त्यति मात्र होइन, पवित्र आत्माको सामर्थ्यले उपचार पनि गर्नुहुन्छ। एकजना डाक्टर अविश्वासी भए पनि अत्यन्तै दक्ष हुन सक्छ, अर्को डाक्टर विश्वासी छन् तर औषधिमा परमेश्वरको आशिष माग्छन्। एकजना डाक्टरले भन्छ येशूलाई विश्वास गर्दैन र के भन्छ, ल यो औषधि निको हुन्छ, यो जाऊ भन्छ। अनि विश्वास गर्ने डाक्टरले के भन्छ, हे प्रभु म यो औषधि दिन्छु, हजुरले निको पारिदिनुहोस् भन्छ। कति फरक छ? किन त्यसो भनेको, किन त्यसो नभनेको? विश्वास नगर्ने डाक्टरले यो खाँदा निको हुन्छ जाऊ भनेर किन सिद्धा भन्यो? विश्वास गर्ने डाक्टरले हे प्रभु यो औषधि म दिँदैछु, यो औषधिको शक्ति बढाइदिनुहोस्, काम गरोस्, यसद्वारा तपाईँले आशिष दिनुहोस्, किन भनेको? किनभने त्यो औषधि ओरिजिनल्ली, औषधि सुरुमा कहिले बन्यो त? उत्पत्तिको बेलामा बन्यो। त्यो उत्पत्तिको बेलामा त्यो औषधिलाई यस्तो प्रकारको शक्ति परमेश्वरले पहिल्यै दिइसक्नु भएको थियो। अनि त्यो परमेश्वरलाई त्यो विश्वास गर्ने डाक्टरले भन्दैछ, हे प्रभु यो औषधि त तपाईँकै हो, यो यसले शक्तिशाली प्रकारले काम त यसले गर्ने तपाईँको इच्छामा गर्दछ, किनभने तपाईँले बनाएको हो, त्यसलाई तपाईँले काम गर्न दिनुहोस् प्रभु। अनि उसले भन्दछ, को रहेछ डाक्टर? पृथ्वीको डाक्टरले औषधि मात्रै दिन्छ, निको पार्ने त औषधिले हो। त्यो औषधि बनाउने त परमेश्वर हुनुहुन्छ, डाक्टरले केही बनाएको होइन। त्यसकारण दुवैबाट निको हुन्छ भनेको कारण यो प्रियजनहरू, र आत्मिक पनि हुनुपर्दछ। त्यसमा के त भन्दा परमेश्वरले औषधि बनाइदिएको कारणले गर्दाखेरि त्यो शक्ति प्राप्त हुँदछ। जब बिरामी येशूलाई भन्छ, येशूलाई मात्र खोज्छ, उसले औषधिमा होइन येशूको प्रेम र सामर्थ्यमा भरोसा राख्छ। भनेको मतलब जब म चाहिँ प्रभु येशूकामा जान्छु, अब म रोगी भएँ, म अस्पताल जान्न भन्छ भने उसले के खोजेको थियो? औषधि खोजेको होइन, उसले त भरोसा खोजेको, भरोसा, परमेश्वरको प्रेम खोजेको, परमेश्वरको सामर्थ्य खोजेको। अनि म अब परमेश्वर मात्रै जान्छु भन्छ भने परमेश्वरले ल्याएर मलाई औषधि खुवाइदिन्छ भनेको हो होइन। त्यो त परमेश्वरको सामर्थ्यमा, परमेश्वरको भरोसामा, परमेश्वरमा समर्पित भएको जेसुकै होस्, सद्रक मेशक अबेदनगोको लागि तपाईँलाई सम्झिनुहोस्, चाहे जेसुकै होस्, म नबुकदनेसरको खुट्टामा ढोक्दिनँ, मलाई त्यही आगोमा हालिदिनुहोस्। हामीलाई हाम्रा परमेश्वरले जोगाउन सक्ने सामर्थ्य राख्नुहुन्छ। तर यदि सामर्थ्य हुँदा हुँदै पनि हामीलाई जोगाउन उहाँले चाहनु भएन भने पनि ठिक छ, मर्न चाहन्छु बरु, यहाँ ढोग्न चाहन्न, मर्न दिनुहोस्। समर्थ या के भन्छ समर्पणता प्रियजन, यस्तो उपचार पाउनको लागि पाप स्वीकार गर्नुपर्छ, पापलाई त्याग्नुपर्छ अनि जीवित विश्वास गर्नुपर्छ प्रभु येशूमा।
अनि उपचार आत्मा र शरीर दुवैको हुन्छ। हालेलुया। अनि के गर्नु पर्दो रहेछ? पाप स्वीकार गर, पापलाई त्याग, जीवित खालको विश्वास गर, प्रभु येशूमा समर्पित हौ, अनि आत्मा र शरीरको रोग निको पारेर मक्ख परेर जाऊ। यशायाह 38:21 के भन्छ? नेबारको लेप बनाई घाउमा लगाऊ। यूहन्नाको 9:6 के भन्छ? येशूले माटो र थुक मिसाएर अन्धाको आँखामा लगाइदिनु भयो। याकुबको 5:14 के भन्छ? बिरामी कोही छ भने चर्चका प्राचीनहरू अथवा एल्डरहरूलाई बोलाऊ र त्यसले अभिषेक गरेर विश्वासको प्रार्थना गर। 1 पत्रुस 2:24 के भन्छ? त उहाँका घाउहरूद्वारा हामी निको भयौँ। यसको मतलब के हो त भन्दाखेरि हामी प्रभु येशूमा समर्पणताको कुरा गरिरहेछ। समर्पणता, त्यो अभिषेक गरेर तेल लगाउँदैमा तेलले निको पार्ने होइन प्रियजन, तर समर्पणता आओस्, उसको आत्मादेखि नै समर्पण गरोस् प्रभु येशूमा, अनि यसरी चाहिँ प्रियजनहरू निको हुन्छ भएर विश्वास प्रेममा जाँदछ प्रभु येशूको प्रेममा। त्यसैले प्राकृतिक चिकित्सक भनेको के हो? जे छ उपलब्ध त्यसैले उपचार गर्छ। दिव्य उपचार भनेको के हो? केले उपचार हुनेछ पहिले नै बनाइसकेको छ, उहाँको शक्ति र शक्तिले गर्दाखेरि चाहिँ त्यो उत्पत्ति गरिसकेको छ, अनि त्यसले उपचार हुँदछ प्रियजनहरू। त्यसै कारण प्राकृतिक उपचार गर्ने डाक्टर हिजो अस्ति जन्मेका हुन् भने अनि दिव्य उपचार गर्ने डाक्टर सुरुदेखि नै हुनुहुन्छ। त्यसकारण कुन चाहिँ ठुलो डाक्टर हो, कता जानुपर्छ भन्ने कुराहरू तपाईँ बुझ्नुहोस्। अथवा डाक्टरकोमा जानुभयो भने पनि प्रार्थना गरेर प्रभु यो डाक्टरले त लेखी त दियो, तर निको पार्ने त तपाईँ नै हुनुहुन्छ। हालेलुया। चौथो कुरामा हामी हेरौँ, विश्वासको बाटो वा प्राकृतिक नियम। विश्वासको बाटो राम्रो कि प्राकृतिक नियम राम्रो? प्राकृतिक नियम भनेको के हो? यो खाऊ त्यो नखाऊ, यो गर त्यो नगर। औषधिहरू परमेश्वरले दिनुभएको होइन र? हो नै, अवश्य हो। औषधि कसले दियो? डाक्टरले दिएको तपाईँलाई औषधि होइन। कसले दियो? परमेश्वरले दिनुभयो। किन परमेश्वरले दिनुभयो? किनभने परमेश्वरले पहिल्यै बनाइसक्नु भएको छ, ओरिजिनल्ली सृष्टिमै बनाइदिनु भएको छ। र अनि भण्डारमा भएको चिज खोद यसो फुकालेर यसो दिने त हो, डाक्टरले लेखिदिने हो। बनाएको त परमेश्वरले पहिल्यै हो। त्यसकारण औषधि बनाउने पनि परमेश्वर हुनुहुन्छ, औषधि परमेश्वरकै हो। तर उहाँले आफ्ना पुत्र येशूलाई पनि सम्पूर्ण उपचारको शक्ति दिई पठाउनु भएको छ। जो येशूलाई चिन्दैनन् वा विश्वासमा कमजोर छन् अथवा विश्वास गर्दैनन्, तिनीहरूका लागि प्राकृतिक उपचारको उपाय उपयुक्त हुन सक्छ। तर विश्वासको बाटो रोज्नेका लागि येशूबाट प्राप्त उपचार उद्धारको प्रमाण र आत्मिक वास्तविकता हो। उनीहरू डाक्टरमा जानु पर्दैन भनेको होइन, जाउन्, तर गए तापनि यो डाक्टरले निको पार्छ भनेर विश्वासले होइन। पहिला पहिलाका मानिसले के भन्थे भने मेरो रोग लागेको छ, कुन चाहिँ डाक्टरलाई देखाउन थालेको हो त्यसैलाई देखाउनु पर्छ। त्यो डाक्टर चाहिँ झापामा हुँदाखेरि झापामा देखाएको डाक्टर काठमाडौँ गएछ, काठमाडौँमै जान्छ त्यसलाई भेट्नलाई, त्यो होइन। तर म चाहिँ अस्पताल जाँदा के गर्छु, मेरो कुपनले जता भेट्छ म त्यतै जान्छु। म भन्छु आ के को टेन्सन छ, सबै डाक्टर त हो नि, त्यो हेरेर लेख्ने त हो नि, अहिलेसम्म राम्रै भइरहेछ, सबैले लेख्छन्, सबैले उस्तै राम्रै व्यवहार गर्छन्। अनि त्यस कारणले गर्दा प्रियजनहरू, जो येशूलाई चिन्दैनन् नि, जो येशूलाई चिन्दैनन् तिनीहरूले के गर्छन्, येशूको महत्त्व बुझ्दैनन्, तिनीहरूले मान्छेको पछि पर्छन्, मान्छेको पछि पर्छन्। अलि टाइट भइगयो हो, तर पनि अब त्यही हो, जसले प्रभु येशूलाई चिन्दैनन् उनीहरूको विश्वास कमजोर हुन्छ। जब मान्छेको येशूमा विश्वास कमजोर हुन्छ नि, उनीहरूको विश्वास मान्छेमा बढिहालेको हुन्छ, बढी पारेको हुन्छ। तिनीहरूका लागि प्राकृतिक उपाय उपयुक्त हुन सक्छ, तर जो विश्वासको बाटो हिँड्नेहरूको लागि येशूबाट प्राप्त उपचार नै उद्धारको प्रमाण हो, आत्मिक वास्तविकता हो। उनीहरू डाक्टरकामा गए तापनि, डाक्टरले औषधि दिए तापनि उनीहरूले के भन्छन् भने, प्रभु यो डाक्टरले दिएको औषधिले निको हुने होइन, तर त्यो औषधिमा तपाईँले पहिला नै शक्ति हालिदिनु भएको छ, किनभने यो झारपातबाट, बोट बिरुवाबाट बनेको छ, त्यो चिजबाट बनेको छ, तपाईँले सृष्टि गरेको थोकबाट बनेको छ, तपाईँले यो थोकबाट यो चिज बन्नको लागि पहिला नै शक्तिवर्धक बनाइसक्नु भएको छ। त्यसैलाई मान्छेले थाहा पाएर यसलाई चक्की बनाएका छन्। हो, यसमा शक्ति तपाईँको छ, त्यसकारण तपाईँले नै काम गर्नुहोस् भनेर चाहिँ के भने विश्वासीले त्यसरी औषधि खान्छ। प्रियजन, विश्वास नगरेको मान्छेले ओहो फलाना डाक्टरले मलाई राम्रो औषधि लेखिदिएको छ, त्यसको लेखेको औषधि डाक्टर त औषधि त ठ्याक्क ठ्याक्क लाग्छ भन्छ, खान्छ त्यसरी प्रियजन। तर वास्तवमा भन्यो भने विश्वासको बाटोबाट औषधि खानु, विश्वासको बाटोबाट उपचार गर्नु अति उत्तम हुन्छ, प्राकृतिक तरिकाबाट होइन। हिब्रू 11:1 भन्दछ, विश्वास भनेको आशा गरिएका कुराहरूको सुनिश्चितता हो। मत्ती 21:22 भन्दछ, तिमीहरूले विश्वास गरेर प्रार्थना गर्यो भने जे माग्छौ त्यही हुनेछ। फेरि पनि यहाँनिर आएर दोहोऱ्याउन खोज्दैछु म। जे माग्छौ त्यही प्राप्त हुनेछ, जे माग्छौ त्यही दिइनेछ भनेर मात्रै नबुझ्नुहोस्, त्योभन्दा यताको कुरा पनि बुझ्नुहोस्। योभन्दा यताको बडा कुरा पहिला बुझ्नुहोस् धेरै नै। के त? तिमीले विश्वास गरेर प्रार्थना गर्यौ भने, विश्वास गरेर प्रार्थना गर्यौ भने जे माग्छौ त्यही प्राप्त हुनेछ भनेको मतलब यसको व्याख्या मैले हिजो अस्ति भनिसकेको छु। जे माग्छौ भनेको मतलब के हो? परमेश्वरको इच्छा अनुसारको माग्छ। जसले विश्वास गर्छ उसले परमेश्वरको इच्छा अनुसार माग्छ। शद्रक मेशक र अबेदनगोले मागेका थिए, म जीवन मार्न चाहन्न, म जीवन बचाउन चाहन्छु, तर तिमीसँग तिम्रो खुट्टामा ढोग्न चाहन्न, म चाहिँ आगोमै पर्छ भने नि परोस्, बरु परमेश्वरले मलाई जोगाओस्, जोगाउँछ भने जोगाओस्, जोगाउँदैन भने नजोगाओस्, मलाई केही छैन। यसरी उसले के गर्छ भने परमेश्वरको इच्छामा उसले आफ्नो इच्छा छोडिदियो अनि उसले मागेको कुरा ठ्याक्कै पाइहाल्यो। प्रियजन, मर्कुस 11:24 भन्छ, विश्वास गरेर माग तिमीले प्राप्त गर्नेछौ। यूहन्ना 14:13-14 भन्छ, मेरो नाममा जे माग्छौ तिमीले पुरा गर्नेछु। प्रियजन, यी जे माग्छौ पुरा गर्नेछु भनेको मतलब त्यो अर्थमा होइन, त्यो भित्रको रहस्यको अर्थ हामीले बुझ्नुपर्छ। परमेश्वरमा विश्वास गर्ने मान्छेले परमेश्वरको इच्छा पूर्ति हुने प्रकारले मात्रै कुरा गर्छ। परमेश्वरमा विश्वास गर्ने मान्छेले परमेश्वरलाई खुसी हुने मात्रै कुरा माग्छ। परमेश्वरको मनमा चोट पुर्याउने कुरा माग्छ? माग्दैन। त्यही कुरा भन्न खोजेको प्रियजनहरू। अब पाँचौँ कुरामा हामी हेरौँ। पाँचौँ कुरामा भन्दछ येशूको उपचारले ल्याउने आत्मिक परिवर्तन। येशूको उपचारले ल्याउने आत्मिक परिवर्तन चाहिँ कस्तो हुन्छ त? अब हेर्नुहोस् है, येशूको उपचारले ल्याउने आत्मिक परिवर्तन हुन्छ। डाक्टरले ल्यायो भने उपचार गर्ने आत्मिक परिवर्तन हुन्छ? हुँदैन, हुँदैन। येशूबाट प्राप्त उपचारले स्थायी आत्मिक फल दिन्छ, स्थायी। अस्ति मैले डाक्टरलाई भन्दै थिएँ, यो रोगको उपचार गर्दा अपरेसन गर्नुपर्छ, अपरेसन गर्यो भने फेरि बल्झिन्छ कि बल्झिँदैन? बल्झिहाल्छ नि। स्थायी भयो? भएन। तर प्रभु येशूले गरेको उपचार स्थायी हुन्छ। जब जब हामी प्रभु येशूले दिएको औषधि खान्छौँ, त्यो औषधि भनेको विश्वासको औषधि हो। जब हामी त्यो औषधि खान्छौँ हामी कहिल्यै मर्नु पर्दैन। यानि कि मर्नु पर्दैन भन्नुको मतलब बिरामी परेका हुन्छौँ त हामी हुँदैनौँ प्रियजन। त्यसकारण यो आत्मिक फल हो। त्यो के हो त भन्दा स्थायी किसिमको आशिष हो। त्यो प्रभु येशूबाट मात्र आउँदछ। पृथ्वीको उपचारले कतिपयलाई परमेश्वरबाट टाढा पुर्याउँदछ। पृथ्वीको उपचारले मानिसहरूलाई परमेश्वरबाट टाढा पुर्याउँदछ, तर येशूको उपचारले पाप स्वीकृति गर्न लगाउँदछ, उत्साह दिँदछ। उसले आत्मालाई येशूबाट नजिक लाँदछ, उसले विश्वास गर्दछ, उसले परमेश्वरबाट आउने प्रेमलाई चिन्दछ, पवित्रताको जीवन जिउँदछ, पाप गर्दैन, यानि कि के गर्दैन भनेदेखि नचाहिने कुराहरू गर्दैन, नचाहिने काम गर्दैन, अनि त्यसलाई उसलाई के हुन्छ, रोग पनि लाग्दैन। प्रियजनहरू, येशूको वस्त्र छोएकी महिलाको कुरा गरौँ न, निको भएपछि उहाँको प्रेम अनुभव गरिन् कि गरिनन्? उहाँले के भन्नुभयो? छोरी तेरो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसँग जाऊ भनेर भन्नु भएन मर्कुसको 5:34 त्यसकारण प्रियजनहरू, जसले प्रभु येशूमा भर पर्दछ, प्रभु येशूबाट यति शक्ति छ, अथाह शक्ति छ, त्यो शक्तिले तपाईँलाई टचिङ गरेपछि तपाईँ निको हुनुहुन्छ। तर पनि तपाईँले पाप गर्नुभएको छ, तपाईँले पाप गरेर तपाईँले चाहिँ के भनेदेखि सब्जी काट्दाखेरि सब्जीमा चक्कुले हान्नुपर्ने हातमा हान्नुभयो, त्यो त तपाईँको गल्ती भयो। गल्ती भने पाप हो, नचाहिने काम भयो, होसियार हुनुपर्थ्यो, हुनु भएन, लापरवाही भयो। अब त्यो तपाईँको प्राकृतिक औषधि चाहियो। प्राकृतिक औषधि हामी गर्छौँ, तर चाहिँ के भनेदेखि हामी साँच्चै नै अनुशासित भयौँ। अनुशासित, राइचियसनेस भनेको के हो? धार्मिक जीवन। धार्मिक जीवन भनेको के हो त भन्दा जे हुँदैन त्यो नगर्नु, जे गर्नु पर्छ त्यो मात्रै गर्नु। के गर्नु हुँदैन? अनैतिकताको काम गर्नु हुँदैन। के गर्नु पर्छ? नैतिकता काम गर्नुपर्छ। के गर्नु हुँदैन? प्रभु येशूलाई निन्दा गर्नु हुँदैन, यानि कि अविश्वास गर्नु हुँदैन। के गर्नुपर्छ? प्रभु येशूलाई विश्वास गर्नुपर्छ। के गर्नु हुँदैन? प्रभु येशूले भनेको अटेर गर्नु हुँदैन। के गर्नुपर्छ? प्रभु येशूले भनेको कुरा मान्नुपर्छ। यति चारवटा कुरा तपाईँले गर्नुभयो भने तपाईँको जीवन कहाँदेखि कहाँ पुग्छ हेर्नु होला। त्यस्तै 2 कोरिन्थी 5:17 के भन्छ? जो ख्रिस्टमा छन् तिनीहरू नयाँ सृष्टि हुन्। तपाईँलाई भन्दै थिएँ नि, बिहान पनि भन्दै थिएँ प्रियजनहरू, अघि भर्खर पनि कुरा निस्किँदै थियो। तपाईँ हामी चाहिँ नोकर, दास, काम नलाग्ने। दाउदले भनेको छ, प्रभु तपाईँ महान हुनुहुन्छ, हामी त के हो भनेदेखि धुलोको कण, किरा हो, किरा भनेको छ। तर पनि प्रभुले भन्नुभएको छ, तिमी किरा नै हो त, धुलोको कणै हो, तेरो केही बुद्धि छैन, तर पनि तैँले मलाई प्रभु भनेको कारणले गर्दाखेरि तँसँग म निहुरेर आउँछु र च्याप्प समात्छु र मेरो साथी बनाउँछु। हालेलुया। कति धेरै प्रमोसन गरेको त प्रभुले।
त्यसकारण परमेश्वरका, किनभने यी सबै सृष्टि जो ख्रिस्टमा छन् ती नयाँ सृष्टि हुन्। हामी ख्रिस्टमा विश्वास गर्छौँ भने हामीलाई नयाँ गर्नुहुन्छ परमेश्वरले। रोगबाट चाहिँ हामीलाई रोगलाई छुन दिनुहुन्न, शैतानलाई छुन दिनुहुन्न। तब हामी प्रार्थना गर्छौँ नि, तर हामीले के मिस्टेक गरेका छौँ अनि देख्छौँ चाहिँ हामीलाई रोगले समातेको हुन्छ। प्रियजनहरू, के मिस्टेक भने के पाप गरेका छौँ, हामी त्यो काम नगरौँ, टाइममा खाउँ, टाइममा जाउँ, जेसुकै गरौँ, ठिक समय गरौँ भने हामीलाई के हुँदछ भनेदेखि हामीलाई टेन्सन पनि हुँदैन। प्रियजन, भजन सङ्ग्रह 103:2-3 भन्दछ, उहाँले तिमीहरूका सबै रोग निको पार्नुहुन्छ। सबै रोग, कस्तो मान्छेको सबै रोग निको पार्नुहुन्छ? जो मान्छेले के गर्छ त भन्दा परमेश्वरलाई साँचो प्रकारले विश्वास गर्छ, समर्पित हुँदछ। यशैया 53:5 के भनिएको छ? उहाँका घाउहरूद्वारा हामी निको भएका छौँ। हेर्नुहोस् त, भनेपछि येशूको उपचारले ल्याउने आत्मिक परिवर्तन कस्तो हुन्छ त भन्दाखेरि उसको साँच्चै नै स्वर्ग जाने योग्यको मान्छे भएर उसका रोगहरू सबै चट्ट भएर यतिसम्म कि उसको मृत्यु पनि ऊबाट भागेर उसलाई सदा सदा कसैले पनि छुन नसक्ने, यानि कि सदा सदाको जीवन पाउने किसिमको उपचार गर्ने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। तपाईँलाई अस्पतालमा जाँदा उपचार गर्छ, तर त सदाको लागि के भन्छ अमरण बनाउँछ, बनाउन सक्दैन। यो त कहिले उपचार गर्दै गर्नुहोस्, आउँदै गर्नुहोस् भन्छ। तर प्रभु येशूमा जो विश्वास गर्छ उसले कहिले पनि मर्नु पर्दैन, जहिले पनि उसले जीवन प्राप्त गरेको हुन्छ। सठिक उपचार, सही उपचार। उपचार किन गर्छौँ हामी? हामी बिरामी भएर हामी उपचार किन गर्छौँ? किनभने मर्नु पर्ला कि भनेर डरले। के को डरले? मर्नको डरले। त प्रभु येशूले त्यो मृत्युलाई नै खिल भाँचिदिनु भएको छ भनेपछि अनि प्रभु येशूसँग हामी छौँ भने मर्न डराउनु पर्ने रहेछ, मरिने रहेछ, सदाको जीवन पाउने होइन रहेछ, अनन्त जीवन पाउने होइन रहेछ। यस्तो ठाउँ छोडेर हामी कहीँ जान मिल्छ? कहीँ मिल्दैन, कहीँ छैन ठाउँ प्रियजनहरू। त्यसकारण प्रभु येशू नै के हुनुहुन्छ भनेदेखि प्रभु येशूले ल्याउने उपचार आत्मिक छ, स्थायी छ, जो साँच्चै रोगबाट, साँच्चै मृत्युबाट हामीलाई बचाउँदछ। अर्को छ प्रियजन, छैटौँ नम्बर अनि अन्त्यमा भन्न चाहन्छु, विश्वास र समर्पणको आह्वान। त्यसैले प्रभु येशूले के गर्नुहुन्छ त भन्दा, हे रोगले ग्रस्त भएका आत्माहरू आऊ भनेर भन्नुहुन्छ। हे रोगले ग्रस्त भएका आत्माहरू आऊ, येशू सर्वोच्च चिकित्सक हुनुहुन्छ। आज पनि हाम्रो बीचमा येशू हुनुहुन्छ, आज पनि उहाँ डाक्टर साहेब हुनुहुन्छ। उहाँ एकदमै के भन्दै निको पार्नलाई तयार भएर बस्नुभएको छ। आऊ, पश्चाताप गरेर आऊ, विश्वासका साथ आऊ। उहाँले हाम्रो आफ्नो उपस्थितिको प्रमाण चर्चमा देखाउनुहुन्छ। मण्डलीमा आऊ, त्यहाँ प्रभु येशू आउनुहुनेछ, तिमीलाई चंगाई गर्नुहुनेछ। के तपाईँ संसारसँग सम्बन्ध तोड्न चाहनुहुन्छ अथवा विश्वासका साथ उहाँमा समर्पित भएर तयार हुन चाहनुहुन्छ? प्रियजनहरू, संसारसँग सम्बन्ध तोड्नु पर्दैन, तर प्रभु येशूसँग चाहिँ सम्बन्ध गाँस्नुपर्छ। संसारसँग सम्बन्ध नतोड्नुहोस्, तर बढ्ता गरी प्रभु येशूसँग सम्बन्ध गाँस्नुहोस्। यदि तपाईँलाई प्रार्थनामा सहयोग गर्ने कोही छैन भने एक्लोपनमा येशूलाई खोज्न नडराउनुहोस्। कुनामा बसेर येशू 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 भन्न नडराउनुहोस्। जसरी वस्त्रले प्रभु येशूको वस्त्रलाई प्रभु येशूको वस्त्रलाई छोएर निको भएको महिला जस्तो भन्नुहोस्, म निको हुनेछु, म निको भएको छु, किनभने मैले प्रभु येशूलाई छोएको छु। अनि तपाईँको विश्वासको श्रृङ्खला तोड्न केही समय लाग्छ होला, त्यो विश्वास परिपक्व हुन केही समय लाग्छ होला, तर प्रियजनहरू, तपाईँले जब यसरी प्रभु येशूमा विश्वास गरेर म अब प्रभु येशूलाई छोएको छु, म निको हुन्छु भनेर तपाईँले भन्नुभयो र पश्चाताप गर्नुभयो, पापहरूबाट छुटकारा पाउनुभयो भनेदेखि तपाईँमा त्यो रोग निको हुनेछ। उहाँमा आशा राख्ने कोही पनि लज्जित हुनुपर्ने छैन भनेर भजन सङ्ग्रह 25:3 पनि भन्दछ प्रियजनहरू। त्यस्तै मत्ती 11:28 भन्दछ, हे थाकेका र बोझले थलिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई उपचार गर्छु, विश्राम दिन्छु। त्यस्तै लुकाको 8:48 भन्दछ, छोरी तिम्रो विश्वासले तिमीलाई निको पार्यो, शान्तिमा जाऊ। त्यस्तै याकुबको 5:15 भन्छ, विश्वासको प्रार्थनाले बिरामीलाई निको पार्नेछ। केले पार्नेछ? विश्वासको प्रार्थनाले। त्यसकारण यहाँनिर के छ? विश्वासमा शक्ति छ प्रियजनहरू। जब हामी विश्वास गर्छौँ, त्यो विश्वासको कारणले गर्दा परमेश्वरको शक्ति के हुन्छ त भन्दाखेरि चालु हुँदछ। जसरी हामी मोबाइल छ, मोबाइल त त्यसै चार्ज हुँदैन नि, त्यसमा चार्जर जोड्नुपर्छ अनि मात्रै चार्ज हुन्छ, त्यसले काम दिन्छ।
त्यस्तै गरिकन प्रियजन, हामीमा जब प्रभु येशूको विश्वास जोड्छौँ भने हामीमा चार्ज हुन्छ, हामीमा काम हुँदछ। त्यसै कारण येशू सबैभन्दा ठुलो डाक्टर हुनुहुन्छ। उहाँ येशू दिव्य डाक्टर हुनुहुन्छ। अरू डाक्टरले उपचार गर्छन्, यो पृथ्वीका डाक्टरले उपचार गर्छन्, तर निको पार्ने काम येशूले नै गर्नुहुन्छ। किनभने प्रभु येशूले त्यो औषधि पहिला नै बनाइसक्नु भएको छ, पहिला नै बनाइसक्नु भएको छ। कुन औषधि, कुन पात, कुन के खाँदाखेरि को निको हुन्छ, कसरी हुन्छ भनेर पहिला नै बनाइसक्नु भएको छ। त्यसकारण हामीहरूले प्रियजनहरू, कुनै पनि डाक्टरले, पृथ्वीका डाक्टरले निको पार्न सक्ने होइन, तर प्रभु येशूकै शक्तिबाट आएको जुन औषधिहरू छ त्यो औषधि र प्रभु येशूको आशिष, शक्ति अनि पवित्र आत्माको भरपुरी अनि हाम्रो विश्वास, पापको क्षमा अनि पापको चाहिँ स्वीकारोक्ति, यी सबै कुराहरू मिलिसकेपछि हाम्रो रोगहरू निको हुँदछ र अजम्बरी जीवन हामीले पाउँदछौँ। त्यस कारणले गर्दा प्रियजनहरू, रोग लाग्छ पापको कारणले, यानि कि गल्तीको कारणले। तर हामी प्रभु येशूको डर भर भयो भने हामीले कहिले पनि त्यो किसिमले पाप गर्ने छैनौँ अनि हामीलाई रोग कम्ती लाग्नेछ। प्रियजनहरू, आत्माका रोगहरू, अरू रोगहरू पनि सबै सबै रोगहरू समाप्त भएर नै जानेछ अनि हामी आनन्दित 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 हुनेछौँ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ राजाको राजा हुनुहुन्छ। आज तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको छ। आज हामी रोगी छौँ, बिमारी छौँ, यो के कारणले हो? हाम्रै गल्तीको कारणले, हाम्रै पापको कारणले गर्दाखेरि यो भएको छ। मानवको कारणले, कोही हाम्रो बाबुआमाको कारणले, अनि कोही हाम्रो आफ्नै कारणले, हाम्रो मानवको कारणले गल्ती भएका छन्। धेरै जसो रोगहरू निस्केका छन्। तर सबै जसो रोगहरू यो पृथ्वीमा भएको डाक्टरहरूले औषधि त दिन सक्छन्, तर त्यो औषधिमा पावर हाल्न सक्दैनन्। तर प्रभु तपाईँ परमेश्वरले त्यो औषधिमा पावर हालिदिन सक्नुहुन्छ, ताकि त्यो पावरबाट प्रभु मान्छे निको हुँदछ। जसरी परमेश्वर पिता हामी मोबाइल चार्ज गर्दाखेरि मोबाइल चार्जर जोड्न त सक्छौँ, तर चार्ज हाल्न सक्दैनौँ। परमेश्वर त्यो चार्ज हाल्नको लागि चाहिँ त्यहाँ करेन्टै चाहिन्छ। त्यस्तै प्रभु परमेश्वर तपाईँ परमेश्वरले त्यो औषधिबाट शक्ति दिनुहुन्छ, किनभने तपाईँ सबैभन्दा पहिलो डाक्टर तपाईँ नै हुनुहुन्छ। परमेश्वर पिता धन्यवाद दिन्छु यो ज्ञान र बुद्धिको लागि। यसले गर्दा तपाईँ परमेश्वरमा अझ बढ्ता गरिकन समर्पित हुने मन हामी सबैलाई दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता दिन दिनको वचन, नयाँ नयाँ वचन, नयाँ नयाँ रहस्य, नयाँ नयाँ स्वाद तपाईँ परमेश्वरले हाम्रो जुममा दिइरहनु भएको लागि हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले हामीलाई आशिषित बनाउनु भएको छ प्रभु। दिनका दिन बिहानै बेलुकै तपाईँ परमेश्वरको नाउँमा, प्रभु येशूको नाउँमा, जसरी चाहिँ के भने पुरानो नियममा पुजारीहरूले बिहानै बेलुकै त्यो चाहिँ के भने मन्दिरमा तेल थप्दथे, तेलको आगो ननिभोस् भन्नको लागि तेल थप्दथे। त्यस्तै आज हामीहरू पनि सबै हामी मन्दिरहरू हौँ प्रभु। यी मन्दिरमा हामी आज पवित्र आत्मा रूपी वचनको तेल हामी दिनका दिन आफूमा थपिराखेका छौँ र हामी बलिराखेका छौँ, ज्योति फैलिराखेको छ। तपाईँ परमेश्वरले सहायता गरिरहनु भएको छ। दिनको दुई पटक प्रभु तपाईँ परमेश्वरले हामीलाई सङ्गतिमा बस्न, त्यो तेल थप्नलाई अनि उज्यालोमा हिँड्नलाई अनि उज्यालो हुनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। सबैजनाले हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, युद्धमा परेका परिवारहरूसँग, त्यस्तै गरी बिरामी परेका परिवारहरू र बिरामी र परिवारसँग, त्यस्तै विश्व मण्डलीसँग अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.